गाँजाको रेसा भनेको के होला, गाँजाको लुगाहरू भनेको के होला भनेर सोच्नु भएको छ भने तपाईहरूलाई आज म एउटा सानो सन्देश दिन चाहन्छु। गाँजा भनेको हाम्रो भाँगा हो र जसलाई अङ्ग्रेजीमा हेम्प भनिन्छ। त्यसको जुन डन्नी हुन्छ त्यो डन्नीबाट निस्किने पात अथवा रेसा, बाहिरीको छालालाई गाँजाको रेसा भनिन्छ। त्यो चाहिँ प्राकृतिक रूपमा बलियो पनि र औषधिमूलक राम्रो प्रकारको रेसा हुने भएकोले हाल चाहिँ अहिले विश्वमा 21% चाहिँ यसैको लुगा उत्पादन हुँदै गइरहेछ। जुन लुगा हामीले विभिन्न प्रशोधन गरी 13 किसिमको प्रशोधन गरेर हामीले नेपालमै नेपाली धागोबाट यी लुगाहरू उत्पादन गरिरहेका छन्। यी लुगाहरू हाम्रो अर्गानिक हुन्छ, जुन वनस्पति हो, यसले चाहिँ हाम्रो शरीरलाई फाइदा दिने र विभिन्न रोगहरूको गेट पालेको रूपमा काम गर्दछ। यो अहिले हामीले बुढानीलकण्ठ स्थित हामीले फ्याक्ट्री गरेका छौँ, जो फरेस्टी हेम्प इन्डस्ट्री हो। हामीले अहिले गणेश हेम्प नामको ब्रान्ड स्थापित गरेर राम्रो क्वालिटी दिएर नेपाल र नेपालभन्दा बाहिरका देशहरूमा सप्लाई गर्दै आएका छौँ। अहिले हाम्रो फ्याक्ट्रीमा 160 जना जति काम गरिराखेको अवस्था छ। नियमित रूपमा प्रत्यक्ष रोजगारी हो, अप्रत्यक्ष रोजगारी हजारौँको दरले हुन सक्छ। हामीले हाम्रो सामान उत्पादन गरेर जुन बेचिएको पैसा छ त्यो पैसा नितान्त गाउँघरमा।